नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। यहाँहरू सबै आदरणीय दर्शकहरूलाई म धेरै धेरै स्वागत गर्दछु। दर्शकहरू, जुन राजनीति अन्यलता अहिले पनि जारी छ, खास गरी अघिल्लो संविधानले तय गरेका जुन प्रकारका तीन तहका हाम्रा सरकार छन् र जुन संसद केन्द्रमा छ, यो संसद विघटन अघिल्लो पटकको सरकारले गरेको थियो। त्यो गरिएको विघटन गरिएको संसद पुनर्स्थापना पछाडि नयाँ सरकार बनेको छ र आम जनताले पुनर्स्थापित संसद सुचारू हुने र सरकारले संसदलाई विविध बिजनेसहरू दिएर जनताको जीवनस्तरसँग सम्बन्धित विषयहरूमा, जनताको सरोकारसँग सम्बन्धित विषयहरूमा घनीभूत छलफल हुने जुन अपेक्षा गरिएको थियो, तर पहिला विघटन गरिएको संसद अहिलेसम्म सुचारू हुन सकिराखेको छैन पुनर्स्थापना भए पनि। खास गरी आजको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरुद्ध गर्दै आएको छ र लामो यो अवरुद्धताका बीच सत्तारूढ गठबन्धनभित्र निर्वाचनका सन्दर्भमा नयाँ प्रकारका विषयहरू सार्वजनिक भएका छन्। खास गरी अब जेठभित्रमा स्थानीय तहको जुन निर्वाचन सम्पन्न गर्नुपर्ने अथवा गरिसक्नुपर्ने निर्वाचन आयोगले जुन मिति प्रस्ताव गरेको छ, तर सत्तारूढ गठबन्धनका एकजना वरिष्ठ नेताले स्थानीय तहको निर्वाचनभन्दा पहिला संसदको निर्वाचन गर्न सकिने आशयको अभिव्यक्ति सार्वजनिक गरेपछि मुलुकको राजनीति तरङ्गित बनेको छ। खास गरी जो संविधानमै व्यवस्था अथवा कानुनमै व्यवस्था भएका स्थानीय तहलाई रिक्तताको महसुस नगरिएको भनेर जुन भनिएको छ र खास गरी आधारभूत तहका सरकारहरू स्थानीय तहका हुन्, उनीहरू निरन्तर चलिराख्नुपर्छ भन्ने मान्यता संविधानले परिकल्पना गरेको छ। त्यसको चाहिँ खास गरी त्यसको चाहिँ भाव त्यही हो। त्यो आधारमा सबभन्दा पहिला स्थानीय तहको निर्वाचन र त्यस पछाडि प्रदेश र सङ्घको निर्वाचन गर्नुपर्ने कार्यतालिका बनाउनु पर्नेमा सत्तारूढ गठबन्धनभित्र यो आरम्भ भएको छलफलले अब राजनीति कसरी अगाडि बढ्छ यो एउटा गम्भीर विषय बनेको छ। लामो समयदेखि संसद जुन अवरुद्ध भएको छ यो कसरी सुचारू हुन्छ र निर्वाचन अब जनताले जुन निर्वाचन फेस गर्नुपर्नेछ, राजनीतिक दलहरू निर्वाचन फेस गर्नुपर्नेछ, यो निर्वाचनको प्रक्रिया कसरी अगाडि बढ्छ, राजनीति कसरी सङ्लिएर अगाडि बढ्छ, यो समग्र राजनीतिक विषय र खास गरी अहिले यो सरकार गठन भइसके पछाडि देखिएका आर्थिक तरलता लगायत विषयहरू आज प्रधानमन्त्रीको सम्बोधन पनि भएको छ, जसमा आर्थिक विषय गतिविधिहरू बढेको र राम्रो भएको भनेर उहाँले विचार पनि व्यक्त गर्नुभएको छ। यी लगायत विषयमा समावेश गरेर मैले कुरा गर्नका लागि नेकपा एमालेका उपाध्यक्ष र पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
अब जुन यो मैले अलिकति लामो लेन्दी प्रकारको पृष्ठभूमि यहाँका बीचमा प्रस्तुत गरेँ, मुलुकको राजनीति त्यस्तै त्यस्तै छ। अब एमाले लामो समयदेखि संसद अवरुद्ध गर्दै आएको छ, त्यो पार्टीको तपाईँ निर्वाचित उपाध्यक्ष हुनुहुन्छ। संसद अवरुद्ध गरिरहेर विरक्तिएको सत्तारूढ गठबन्धनका तर्फबाट चाहिँ अब संसद यसै उसै अवरुद्ध भएकै यो चल्न सकेन, त्यसो भएर यसलाई विघटनै गरौँ, यानि निर्वाचन गरौँ। निर्वाचन गर्नु भने यो संसदलाई सक्नु नै हो, संसदको निर्वाचन गरौँ, सङ्घको निर्वाचन गरौँ भन्ने जुन प्रस्ताव अगाडि आएको छ, यद्यपि त्यो निर्णयार्थ प्रस्तुत भइसकेका छैन, यो प्रस्तावका सन्दर्भमा तपाईँको के भनाइ छ?
सबभन्दा पहिलो कुरा त खास गरी यो चुनाव भनिसकेपछि एउटा राजनीतिक दलले चुनावको लागि जहिले पनि तयार हुनुपर्छ। चुनावमा जाँदा उसले सकारात्मक नतिजै लिन्छु भनेर जान्छ, जित्नु हार्नु अलग्गै कुरा हो, पछि त्यो त परिणामलाई हेर्नुपर्ने हुन्छ। तर जहिले पनि राजनीतिक दल तयार हुन्छ, तयार भएर बस्नुपर्छ। किनभने त्यसो गर्न सकेन भने त्यो राजनीतिक दलले राजनीतिक एउटा चाहिँ के भने भूमिका खेल्न सक्दैन। त्यो एउटा कुरा हो। त्यस हुनाले नेकपा एमाले चुनावको लागि त तयार हुनैपर्छ, छ हुन्छ, हैन, हुन्छ।
उसलाई त छिटै चुनाव चाहिएकै थियो नि।
तर जहाँसम्म आज चाहिँ यो जुन पहिला संसदको चुनाव भन्ने जो प्रसङ्ग उठेको छ, त यस विषयमा मैले प्रवेश गर्न चाहिँ जाँदाखेरि म के देखिरहेको छु भने यो सामान्य अहिले चाहिँ संसदभित्रको गतिरोधको कुरा या प्रमुख प्रतिपक्षले अवरोध गर्यो भन्ने कुराबाट यसको जवाफको लागि मात्रै गरिएको कुरा हो या यो अरू कुनै एउटा सर्टेन एउटा चाहिँ के भने राजनीतिलाई एउटा डिरेल गर्ने कुरासँग यो जोडिएको छ भन्ने मलाई लागिरहेछ। त्यो भनेको के हो भने अहिले संसद विघटन गरियो भने अहिले संसद विघटन गर्नुभन्दा पूर्व गर्नुपर्ने चुनाव चाहिँ के हो भन्दा स्थानीय चुनाव हो। जसको म्याद पुगेको छ त्यसको चाहिँ चुनाव गर्दिनँ, जसको म्याद पुगेको छैन त्यो चाहिँ चुनाव गर्छु भन्ने कुराले संसदको चुनाव भनेर घोषणा गरेपछि त स्थानीय चुनाव त हुने भएन कि एकसाथ भन्नु पर्यो। एकसाथ नभन्ने हो भने त पहिला संसदको चुनाव विघटन के अरे घोषणा गर्ने बित्तिकै त स्थानीय चुनाव हुन्न भन्ने बुझ्नु पर्यो, किन जसको घोषणा गर्छ त्यही मात्रै चुनाव हुन्छ, यो सामान्य कुरा हो। अनि मान्नुस् संसदको चुनावको विषयलाई लिएर हुन्छ कि हुँदैन, यो मिति पुगेको हो कि होइन, विघटन गर्न पाउने हो कि होइन भन्ने प्रश्न उठ्यो, अदालतमा कसैले च्यालेन्ज गर्यो, यसको छलफल र बहसको प्रसङ्ग अगाडि बढ्दै गयो भने र अदालतको फैसला कुर्नुपर्ने होला चुनावको कुरा भन्दा, अनि यता संसदको नि चुनाव नहुने, स्थानीय चुनाव पनि नगर्ने, यो एउटा नयाँ भ्याक्युम सिर्जना गर्नको लागि गरिएको कुरा त होइन यो। त यो कुरा पनि मलाई चाहिँ एउटा पर्सनल्ली एउटा अर्कै किसिमको एउटा आभास भइरहेछ। किन हिजोदेखि यो विषय, अस्तिदेखि यो विषय चाहिँ पहिला संसदको चुनाव गरौँ अलिअलि सुनिन्थ्यो, पहिला पहिला अलिअलि सुनिन्थ्यो कि पहिला चाहिँ यो सरकार चाहिँ अझ विशेष त नेपाली कङ्ग्रेस चाहिँ स्थानीय चुनाव पहिला गर्छ। किन पहिला गर्छ भन्दाखेरिमा स्थानीय तहमा नेकपा एमालेको वर्चस्व छ, बहुमत छ, होइन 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 स्थानीय चुनावको भन्दा अगाडि संसदको गर्छ।
संसदको चुनाव पहिला गर्छ,
किन गर्छ भन्दा स्थानीय तह बाँकी राख्यो भने स्थानीय तहमा चाहिँ एमालेको वर्चस्व छ, त्यो वर्चस्व भएको हुनाले तिनले चुनावमा प्रभाव पार्छन् र संसदको चुनावको नतिजालाई पनि तलमाथि हुने उहाँले पहिला चाहिँ होइन, पहिला चाहिँ संसदको घोषणा गर्ने र स्थानीय नगर्ने भएपछि स्थानीयको म्याद सिद्धिन्छ। किन स्थानीयको चुनाव नगरेपछि त म्याद थप हुँदैन, नभएपछि स्थानीय निकायहरू खाली, तहहरू खाली हुन्छन्। खाली भएपछि त्यो कसबाट चलाइन्छ भन्दा संविधान र कानुनले भनेको एकातिर छ, त्यो मिलोस् या नमिलोस् के मतलब भयो र? संविधान कानुन भन्दै गर्छ, त्यो एकातिर त्यसलाई छोडिदिएर यसलाई चाहिँ के भने यसको म्याद नथप्ने बित्तिकै त यो चाहिँ निरन्तरता हुँदैन र अल्टिमेटली कसको हातमा जान्छ भन्दा प्रसार या कर्मचारीको हातमा जान्छ, कर्मचारीले चलाउँछन्।
सरकारको हातमा जान्छ अनि कर्मचारीले चलाउँछन्।
त्यसपछि त्यो खाली भएको स्थितिमा चाहिँ अनि संसदको चुनाव भयो भने बढी नतिजा ल्याउन सकिन्छ भन्ने उद्देश्यका कुराहरू पनि कहिलेकाहीँ सुनिन्थे। अब कतै त्यो दिशातिरको यो योजना अथवा त्यसो भन्ने बहानामा गर्ने र संसद विघटन गरिदिने, स्थानीय चुनाव पनि नहुने, संसदको पनि चुनाव नहुने। अहिले त ओम्निक्रोनको नै एउटा बढ्दो नयाँ भेरिएन्ट र तीव्र गतिमा बढिरहेछ।
नयाँ भेरिएन्ट आरम्भ भएको छ।
कतै यो दुइटै कुरा टार्नको लागि गरिएको प्रपञ्च हो कि
दुईटै कुरा टार्नका लागि गरिएको प्रपञ्च किन हुन सक्छ यहाँको विचारमा चाहिँ?
या होइन? होइन, टार्ने भनेको संसद पनि नरहने भयो। त्यस्तो हुँदा संसद विघटित हुन्छ, एउटा भ्याक्युम क्रिएट भयो। स्थानीय चुनाव चाहिँ के भनेदेखि नगरेपछि त्यसको मिति नतोकेपछि त्यो पनि खाली हुने भयो।
त्यो स्वतः खाली भयो
भनेपछि त दुइटै निकाय चाहिँ खाली रहेपछि एउटा नयाँ परिस्थिति फेरि पोलिटिकल भ्याक्युम देशमा क्रिएट हुने भयो।
होइन? त्यस्तो भ्याकुम क्रिएट गर्नका लागि अहिलेको सत्तारूढ किन तयार होला र त्यस्तो सम्भावना के?
होइन सरकार, होइन उहाँहरू त सरकारमै हुनुहुन्छ नि, सरकारको त उहाँ त केही बाँकी गयो, उहाँको कुरा केही बिग्रिएन, मन्त्री उहाँहरू हुँदै हुनुहुन्छ, सरकार चलेकै छ। त्यसो भएपछि त यो सरकार कतिसम्म जान सकिन्छ, लिएर जाने भन्ने कतै चाहिँ यो उद्देश्यबाट यो कुरा आएको हो कि? त्यस हुनाले यसबारेमा एउटा यसको राम्रो समीक्षा, यसको पछाडिको कारण या यसले ल्याउन सक्ने प्रभाव के हो भन्ने कुराको एउटा समीक्षा गर्नुपर्छ।
अब संसदकै चुनाव
यद्यपि मैले अघि नै भने राजनीतिक दलहरू र स्वयं नेकपा एमाले पनि, म जुन दलको उपाध्यक्ष तपाईँले अघि भन्नुभएको छ, हाम्रो दल निर्वाचनको लागि सदैव रेडी छ, किन निर्वाचनबाट हामी भाग्दैनौँ। तर निर्वाचन भएन, निर्वाचनमा सामेल हुने हो,
निर्वाचनै भएन भने त कता जाने?
कता जाने?
अब तपाईँले जुन सङ्केत गर्न खोज्नु भएको छ, दुईवटै निर्वाचन नगरिएर जुन भ्याकुम, पोलिटिकल भ्याकुम खडा हुन सक्छ भन्ने सङ्केत जुन गर्नुभएको छ, अब त्यो भने एउटा यहाँको विश्लेषण भयो, त्यतातर्फ अहिले नजाने हो र खालि तपाईँको चाहिँ अहिले स्थानीय तहको निर्वाचन नगरेर त्योभन्दा पहिला चाहिँ संसदको निर्वाचन गर्ने र स्थानीय तहको निर्वाचन जसको समयावधि पुरा हुन खोज्दैछ त्यो समयावधि पुरा हुने बेलामा नगर्ने हो भने त्यसका राजनैतिक तपाईँको चाहिँ परिणामहरू के हुन सक्छन्, कन्सिक्वेन्सेसहरू के के हुन सक्छन् स्थानीय तहको निर्वाचन अहिले नगर्दा?
अनि जस्तो मान्नुहोस् अहिले हाम्रो स्थानीय सरकार चाहिँ यो त हिजोको जस्तो जीविस नगरपालिका होइन यो, होइन हिजोको गाविस होइन यो अहिलेको स्थानीय तह, स्थानीय सरकार भन्छौँ हामी, जसभित्र व्यवस्थापकीय र कार्यपालिका दुइटै अधिकार छ, लेजिस्लेटिभ पावर पनि छ, एक्जिक्युटिभ पावर पनि छ, जसले कानुन बनाउने अधिकार पनि हामीले दिएका छौँ।
गाउँपालिका गाविस होइन,
र त्यो कानुन बनाउने अधिकार भनेको परिषदलाई हुन्छ, नगरपालिका गाउँपालिकाको परिषदलाई हुन्छ। कर्मचारीबाट चलाउने भन्ने दैनिकी काम त होला, बाँकी काम त हुने भएन। त्यसो हुने बित्तिकै यसले गर्नुपर्ने मूल कर्तव्य र मूल कामबाट स्थानीय तहहरू चाहिँ वञ्चित हुन्छन्।
वञ्चित हुने भए,
त्यो वञ्चित हुनु भने त जनताको, नागरिकहरूको चाहिँ निश्चित अधिकार वञ्चित हुनु हो। किनभने स्थानीय सरकारलाई दिएको अधिकार त कुनै प्रदेश सरकार वा सङ्घीय सरकारले खोसेर फर्काउन त सक्दैन। हाम्रो अहिलेको संवैधानिक व्यवस्थामा स्थानीय सरकारले बनाउनु पर्ने कानुन सङ्घीय सरकारले बनाउनु पाउँछ र? नहुने बित्तिकै त्यसबाट प्राप्त हुने सेवा सुविधाहरू, जस्तो मान्नुहोस् न, हामीले शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी अधिकार कसलाई दिएका छौँ? स्थानीय सरकारलाई दिएका छौँ।
स्थानीय तहलाई दिएका छौँ,
12 कक्षासम्मको विद्यालयहरूको दर्ता खारेज, कुनै प्रकृतिको चाहिँ कामहरू गर्नु पर्यो भने कसलाई अधिकार छ?
त्यही स्थानीय तहलाई छ,
त्यही स्थानीय सरकारलाई छ। त्यो काम गर्न पाएन भने हाम्रो शिक्षामा चाहिँ के असर पर्छ? शिक्षामा असर गर्नु भने त समग्र एउटा भविष्यमाथि असर पर्नु होइन र? त्यस कारणले यस्ता यी र यस्ता थुप्रै कुराहरू छन्। जस्तो अब अहिले चाहिँ के भने नागरिकतादेखि लिएर अनेक कुराको सिफारिस सारा कुराहरू चाहिँ जनप्रतिनिधिले गर्नुपर्ने, अझ वडाध्यक्षले भएर किटानी गरेका कुराहरू छन्। त्यो कुरा प्राप्त भएन भने के हुन्छ भने नागरिक सेवाबाट पनि उनीहरू वञ्चित हुन्छन्, होइन, मान्छे नै हुँदैन।
सिफारिस गर्ने मान्छे नै हुँदैन।
भन्ने बित्तिकै जनताका जे समस्या जसरी के भने नजिकबाट सम्बोधन भइरहेको थियो, जसरी हामीले भन्ने गर्छौँ नि सिंहदरबार चाहिँ गाउँघरमा आयो भनेको साँच्चैकै त्यो गाउँघरमा पुगेको कुरा फेरि त्यो स्थगित हुनेछन् या त्यो पर जान सक्छ या उनीहरूको त्यहाँबाट काम नहुने स्थिति बन्नेछ। त्यो कारणले पनि अहिले स्थानीय तहको यो निरन्तरता अथवा यसको खाली खाली हुने कुरा चाहिँ ऐनले चाहिँ परिकल्पना गरेका छैन।
त्यही त ऐनले परिकल्पना गरेका छैन। यो संविधानको मर्म अनुसार पनि हुन सक्दैन, किनभने स्थानीय तह भनेको अब नजिकको सरकार हो। सत्तारूढ दलका तर्फबाट यो प्रकारको बेमौसमी बाजा भनौँ न, किनभने यो जनताको हितमा त हुनै सक्दैन। स्थानीय तहलाई खाली गर्ने एक दिन दुई दिन एक महिना खाली गर्ने पनि त्यहाँ चाहिँ सम्भावना छैन। त त्यस्तो बेलामा जुन यो प्रस्ताव ल्याइएको छ नि, यो चाहिँ तपाईँहरूलाई संसद सुचारू गर्नका लागि सहमतिमा ल्याउन चालिएको कदम अथवा त्यस्तो त्यो मात्रै तपाईँको चाहिँ के भने कुरा हो कि अन्यथा नभएर?
होइन, मलाई त्यस्तो लाग्दैन। त्यो त टेबलमा बसेर कुराकानी गर्दाखेरिमा कसरी यसको समाधान खोज्ने भन्ने कुरा त हुन सक्थ्यो होला नि त, बहस होला होइन। तर त्यसको विकल्पमा हामी चुनावमा जान्छौँ भनेर विपक्षीलाई तहलाउनको लागि अथवा उसको कुरा बोली फरक बनाउनको लागि यो काम गरे भन्ने त कुनै जस्टिफिकेसन हुँदैन। यसभित्रको राजनीतिक नियत के हो? यसभित्रको संवैधानिक र कानुनी व्यवस्था त अर्को छँदैछ, तर राजनीतिक नियत जुन उद्देश्यबाट आएको भए पनि यो ठिक उद्देश्यले ठिक निष्कर्षमा पुग्नको लागि ठिक समयमा उठाइएको प्रश्नै होइन यो।
तर अब उहाँहरूले जे विषय त्यसलाई मलजल गर्नका लागि अथवा त्यसलाई चाहिँ बल पुर्याउनका लागि भन्नुभएको छ, किन उहाँले त्यो प्रस्ताव ल्याउनु भयो भनेर भन्दा एमाले लामो समयदेखि संसद अवरुद्ध गर्दै आयो, त्यसअगाडि संसद विघटन गर्यो अनि सर्वोच्च अदालतले पुनर्स्थापित गरिदिएको संसद पनि चल्न दिँदैन भने हामीसँग विकल्प के छ त अरू भनेर उहाँले भनिराख्नु भएको छ। त भने एमाले अब सर्वोच्च अदालतले जुन प्रकारको फैसला गरेको छ, पूर्ण कार्यअवधि चाहिँ संसद चल्नुपर्ने प्रकारको छ, उहाँहरूले घोषणा गरेर मात्रै पनि निर्वाचन नहुन सक्छ, अघि यहाँले कानुनी पाटो भनिसक्नु भएको छ। त्यस हिसाबले यो तपाईँको चाहिँ के भने संसद सुचारू गर्न सत्तारूढसँग बसेर सहयोग गर्न सक्छ नि, अहिलेसम्म किन गरेन? किनभने प्रधानमन्त्रीले बैठक आह्वान गर्नुभयो, त्यहाँ तपाईँहरू जानु भएन र यो संसद सुचारू गर्ने सन्दर्भमा तपाईँहरूको तर्फबाट त निर्णायक कुनै केही कदम चलेन नि।
होइन, हाम्रो यो बिचमा हाम्रो तर्फबाट हामीले विभिन्न रूपले विभिन्न प्रयासहरू भइरहेका छ र यसै बिचमा चाहिँ प्रधानमन्त्री पनि भेट्न जानुभयो, हाम्रो पार्टीका अध्यक्ष इन्फर्मली रामचन्द्र पौडेलजी पनि जानुभयो, भेट्नुभयो।
अध्यक्षलाई जानुभयो,
यो सकारात्मक कुरा हो। केही दिन अगाडि प्रचण्डजीले पनि के भन्नुभएको थियो भने अब हामी बालकोटै जाउँ भेट्न पनि भन्नुभएको थियो। त्यो पनि मैले पोजिटिभै ल्याएको थिएँ, किनभने कमसेकम मेरै घरमा आउँछु भनेपछि त कसैले नआइज त भन्दैन नि, ढोका त लाएर बस्दैन, कुरो त सुरु हुन्छ नि, त्यसले एउटा सकारात्मक नतिजा ल्याउँछ भन्ने पर्सनली मलाई पनि लाग्छ अथवा हाम्रो पार्टीलाई पनि लाग्छ। कुराकानीको विभिन्न रूपले आरम्भ भएको छ अवस्था अहिले। हिजो शून्यताभन्दा अहिले पछिल्ला केही दिनदेखि केही हप्तादेखि बातचितको एउटा प्रक्रिया चाहिँ सुरु भएको छ। त्यो सकारात्मक कुरा हो। बातचित चाहिँ सुरु हुने, तर सरकार पक्ष चाहिँ के भन्दा अर्को ढङ्गको कुराहरू गर्ने भनेपछि त त्यो मोटिभ त ठिक भएन नि। यसै त प्रतिपक्षले शङ्का गरिरहेछ। किन शङ्का गरिरहेछ भन्दा नेकपा एमाले विभाजन गर्नको लागि कतै हाम्रो चाहिँ भनौँ न हिजो भूमिका खेलियो कि हाम्रो पार्टी विभाजन गर्नको लागि अध्यादेश ल्याउने काम गरियो 40बाट 20मा, या सभामुखसँग समयमा हामीले चाहिँ अनुरोध गर्दा या हाम्रो चिठी पार्टीको तर्फबाट पठाउँदा उहाँले समयमा त्यसमा कुनै एक्सन लिनु भएन, जसको कारणले हाम्रो एकता जोगिन्थ्यो अथवा हाम्रो विभाजनलाई रोक्न सकिन्थ्यो होला। उहाँहरू हाम्रो पार्टीको विभाजनमा चाहिँ कारक र सहयोगी हुनुभयो भन्ने हामीलाई लागिरहेको। यो शङ्काको बिचमा फेरि उहाँले अर्को कुरा गर्नुभयो भने त उहाँहरू हाम्रा शङ्का निवारण गर्ने र साँच्चै त्यो एकता अथवा सद्भावलाई विकास गर्ने उद्देश्यले, समाधानको उद्देश्यबाट होइन कि दाउपेक्षको हिसाबले मात्रै यो काम गरिरहनु भएको छ भन्ने हो भने त यसले कुनै चाहिँ के भने यो राजनीतिलाई परिणाम ल्याउँदैन।
परिणाम ल्याउँदैन। तर पाण्डेजी एउटा कुरा नि, अब यहाँहरूले जे मुद्दा उठाएर संसद अवरुद्ध गरिराख्नु भएको छ नि, त्यो विषय त अदालतमा पनि विचाराधीन भएको विषय छ। यहाँहरूले पार्टी फुटाउनका लागि सहयोगी हुनुभयो सभामुख अथवा पार्टी फुटाउन सहयोग गरेका सांसदहरूलाई यहाँ बोलाइएको छ, त्यो हुन्जेलसम्म कारवाही नगरुन्जेलसम्म नबढाउने जुन भनिराख्नु भएको छ अथवा अवरुद्धलाई नखोल्ने जुन भन्नुभएको छ, उहाँहरू भने सबै प्रक्रिया अगाडि बढाएको छ, उहाँहरू मन्त्री हुनुहुन्छ, सहभागी हुनुहुन्छ, उहाँले संसद के अरे तपाईँको यो सर्वोच्च अदालतमा यो विषय विचाराधीनै छ। त्यस्तो अवस्थामा यस्तो प्रकारको अर्को बाटो रोज्न जाने परिस्थिति निर्माण गराउन्जेलसम्म पनि संसद अवरुद्ध गरिरहनुको औचित्य के रह्यो र? त्यसलाई खोलेर बाँकी सबै विषय संसदमै छलफल गरे भए हुन्थ्यो नि।
होइन, त्यो होइन, संसदमा छलफल नगर्ने भन्ने नै होइन हाम्रो। संसदमा हामी छलफल नै गर्ने हो। संसद त सार्वभौम सत्ता नै जनताले मतद्वारा प्रतिनिधिलाई दिन्छन् र प्रतिनिधिहरूले संसदमा छलफल गर्छन्। त्यस हुनाले सार्वभौम सत्ताको प्रयोग गर्ने थलो नै संसद हो, जहाँबाट संविधानको संशोधनदेखि लिएर संविधान निर्माण, संशोधन, कानुन निर्माण, सरकार निर्माण, विभिन्न चाहिँ संवैधानिक नियुक्तिहरूको स्याङ्सन गर्ने या चाहिँ पर्यो भने महाभियोग लगाउने सम्पूर्ण अधिकार चाहिँ कहाँ छ भन्दा संसदमा छ।
संसदमा छ,
त्यस हुनाले सार्वभौम सत्ताको प्रयोग नै संसद हो। त्यस हुनाले यसलाई कमजोर गरेर लोकतन्त्र बलियो हुने भन्ने त प्रश्नै भएन, हामी त्यो पक्षमा छैनौँ। तर हामीले उठाएका प्रश्नहरूको जवाब त प्रधानमन्त्रीको तर्फबाट या सम्बन्धित पक्षको तर्फबाट यस कारणले भयो या यसमा हाम्रो गल्ती भयो या यो भयो, यो छलफल त उसले भन्नु पर्यो नि। हामीले त्यो कुरा माग गरिरहेका छौँ। हाम्रो चित्त बुझाइ त्यहाँनिर उसले चित्त बुझाउने ढङ्गले प्रस्तुत गर्ने र समाधान खोज्नेतर्फ सरकार पक्ष नलाग्ने। अनि कुरा त सुरु गर्यो, कुरा सुरु गरेको कुरा मैले अघि भने त्यो मलाई राम्रै लागेको छ, तर कुरा गर्दा गर्दै फेरि विषय चाहिँ अर्कोतिरबाट जाने कुरा चाहिँ अघि नै मैले भने जस्तो फेरि उही होइन धन थप सशङ्कित हामीलाई, जनतालाई, सबैलाई नै सशङ्कित गर्ने एउटा स्थिति बनाएको छ।
यसबाट तपाईँहरू थप सशङ्कित हुनुहुन्छ।
त्यस कारणले अब आजै त मैले यसमा सबै प्रतिक्रिया मैले कसरी दिउँ, तर यो कुराको हामी राम्रो जाँच पनि गर्छौँ, भेरिफाई पनि गर्छौँ, उहाँहरूसँग भेटेर कुरा पनि होला विभिन्न रूपले। के साँच्चै चाहिँ के भने सत्तापक्ष विशेष त प्रधानमन्त्री के चाहनुहुन्छ त्यसको आधारमा नेकपा एमाले लिने नीति त हामी लिइहाल्छौँ।
हामी यो सन्दर्भ फेरि जोड्नेछौँ। दर्शकहरू, नेकपा एमालेका उपाध्यक्ष पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेसँग हामी बहसको आजको यो श्रृङ्खलामा कुराकानी गरिरहेका छौँ। एउटा छोटो ब्रेक लिन्छु, त्यस पछाडि बाँकी सन्दर्भ उहाँसँग फेरि जोड्नेछु। विश्रामपछि पुनः हार्दिक स्वागत छ बहसको आजको यो श्रृङ्खलामा। हामीसँग एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डे हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
अब गठबन्धनका एकजना नेता पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचन अहिले नगरेर संसदको निर्वाचन गर्ने भन्ने जुन प्रस्ताव उहाँले बैठकमा राखेको भनेर विशेष सार्वजनिक भएको छ, उहाँले अन्तर्वार्ता दिएर पनि यो कुरा बताइसक्नु भएको छ, उहाँले भन्नुभयो भन्ने हिसाबले। त त्यही विषयलाई बल पुग्ने गरी आज प्रधानमन्त्रीले केही बेर अगाडि यो अन्तर्वार्ता रेकर्ड गरिरहँदा भन्दा केही समय अगाडि चाहिँ प्रधानमन्त्री देशका नाममा सम्बोधन गर्नुभयो। सम्बोधनमा चाहिँ एक वर्षभित्रमा 3 तहका निर्वाचन भनेर अलिकति गोलमोटल शब्दावली प्रयोग गर्नुभयो। भने निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको कार्यतालिका मागिरहेछ मन्त्री परिषदबाट, तर प्रधानमन्त्रीले चाहिँ तिनै तहका निर्वाचन एक वर्षभित्र भनेर गोलमोटल जवाब दिएर के अरे सम्बोधनमा त्यो भाषा प्रयोग गरेर प्रचण्डको त्यो अभिव्यक्तिलाई थप बल पुर्याउनु भएको छ। तपाईँले चाहिँ प्रधानमन्त्रीको सम्बोधन सुन्नुभयो, प्रचण्डले भन्न खोजेको र प्रधानमन्त्री शेरबहादुर देउवाले भन्न खोजेको कुरा का बिचमा तारतम्यता छ कि छैन, अथवा यो मिल्या छ कि अथवा दुईटाको फरक फरक छ?
त्यही होइन, यसमा चाहिँ मैले के देखेँ, मैले केही उत्तरै पाइनँ त्यसबाट, प्रधानमन्त्रीकोबाट।
एक वर्षभित्र गर्नुपर्ने छ भन्दा मङ्सिरसम्म हाम्रो सबैको समय सिद्धिने हुँदा त्यो सिको एक वर्ष, अब एक वर्षको पनि चातुर्यपूर्ण ढङ्गले जवाफ दिएको छ।
बरु चातुरीपूर्ण तरिकाले भाषा लेखिएको छ।
अब कुन गर्ने र कुन नगर्ने भन्नुभएकै छैन। तिनवटा गर्नुपर्ने छ भने तिनटैको म्याद पुग्नेवाला छ एक वर्ष। यस हिसाबले त्यहाँ विरोध गर्ने एउटा सामान्य हिसाबले विरोध गर्ने स्पेस त उहाँले दिनु भएन। हामीले सोद्धा पनि मैले कहाँ भनेको छु र भन्ने ठाउँ छ। त्यस कारणले उहाँको यो जल होइन,
तर तोकेरै स्थानीय तहको निर्वाचनको जुन निर्वाचन आयोगले जुन कार्यतालिका मागिरहेछ नि, निर्वाचन आयोगको कार्यतालिका अनुसार स्थानीय तहको निर्वाचन यो मितिमा अथवा यो भित्रमा सम्पन्न हो,
म भन्दै थिएँ। त्यस हुनाले उहाँले यो यसमा एक प्रकारको एउटा जाली उत्तर दिनुभयो। आज त निर्वाचन आयोगले म्याद किटेरै मागेको समय पनि ढिलाइ हुँदैछ। उसले भनिरहेछ कि मलाई 100 दिन चाहिन्छ। 100 दिन चाहिँ 2-3 गते माघभित्र 100 दिन पुग्छ। आज 7 गते भयो।
माघको 7 गते हो।
माघको 7 गते भनेको निर्वाचन आयोगले भनेको मिति नै कटिसक्यो, कटेन। उसको 100 दिन बाँकी। अब वैशाखको 12-14 भित्रमा 20 गते भित्रमा चुनाव गर्नको लागि त्यो 100 दिनको म्याद चाहिँ गुज्रिने एउटा स्थितिमा छ। भनेपछि त आजको जवाफमा चाहिँ निर्वाचन आयोगले भने बमोजिम नभने पनि हामी वैशाखमा चाहिँ स्थानीय तहको निर्वाचन गर्नेछौँ भन्नु पर्थ्यो। त्यो मिति नभने पनि त्यो मिति निर्वाचन आयोगसँग सल्लाह गरेर गर्ने कुरा अलग कुरा होला, तर आज भन्नुपर्ने कुरा त त्यो थियो। यो बिन्दुमा चाहिँ प्रधानमन्त्रीले चाहिँ राष्ट्रको नाममा सम्बोधन गर्दै गर्दा त यतिखेर गर्नै पर्ने कुरा त त्यो थियो नि। त्यो नगरेर अर्को भन्नुभएको छ भनेपछि उहाँले त्यसबाट चाहिँ के भने उत्तर दिने होइन कि उत्तर लुकाउने र समस्याबाट भाग्ने कुरा गर्नुभयो। उहाँको बोलीमा नै मैले त उत्तर मात्रै होइन कि कतै त्यो अर्कै ढङ्गले यसबाट फुत्किने र अर्को कुरा गर्न खोज्या हो कि प्रधानमन्त्री
भने प्रचण्डका मार्फतबाट चाहिँ स्थानीय तहको निर्वाचन अहिले नगराउने र संसदको निर्वाचन गराउने प्रधानमन्त्रीकै योजना सार्वजनिक भएको हो कि
नगर्ने भन्ने हो कि, त्यो त शङ्का पैदा भएको छ। त्यस हुनाले यो कुरा मैले अघि नै भनिसकेँ यसभन्दा अगाडि पनि कि उहाँहरूसँग अब हामी बुझ्नेछौँ, खास गरी प्रधानमन्त्रीसँग उहाँले भन्न खोजेको कुरा के हो, त्यस आधारमा बाँकी प्रतिक्रिया हो।
तपाईँहरू निर्णय लिनुहुन्छ? अब यो स्थानीय तहको निर्वाचन अहिले गरिएन र त्योभन्दा पहिला संसदको निर्वाचन गरियो भने चाहिँ हुन त अब तपाईँहरू निर्णय लिने भनेर भन्नुभयो, फेरि तपाईँले यो पनि भन्नुभयो कि निर्वाचनका लागि हाम्रो पार्टी जहिले पनि तयारै छ र तपाईँको पार्टीका अध्यक्षको चाहना पनि खासमा स्थानीय तहको निर्वाचन त उहाँलाई विघटन गर्ने अथवा घोषणा गर्ने त्यो बेला अधिकार थिएन, अहिले पो समयावधि आएको भएर त्यसका बारेमा निर्णय सरकारले गर्नुपर्ने भयो। तर संसद दुई दुईचोटि विघटन गरेर अर्ली इलेक्सन गर्ने त उहाँको पनि चाहना थियो। त्यही उहाँको चाहनालाई परिपूर्ण गर्ने गरिकन प्रधानमन्त्रीले, अहिलेका प्रधानमन्त्री अर्ली इलेक्सनको कुरा गर्नुभयो भने तपाईँका अध्यक्षलाई पनि खुसी नै लाग्ला, तपाईँहरू पनि निर्वाचनमा जाने नै होला नि।
होइन, हामी नजाने त मैले अघि नै भने नि, चुनाव घोषणा भयो र चुनाव हुने स्थिति भयो भने नेकपा एमाले त्यसको लागि तयार नै छ। तर मैले अघि नै एउटा प्रश्न खडा गरिसकेँ, एउटा शङ्का खडा गरेँ, मलाई नै शङ्का लागिरहेछ। त्यो शङ्का के भने एउटा उखान छ कि नदिनी बराजु सोमबार आइज भन्छन्, हरेक दिन जाँदी रहेछन् एकजना चाहिँ मानिस, फलानु दिन चाहिँ गयो मलाई चाहिँ मेरो घरमा खानेकुरा सकिया छ, यो चाहियो अथवा यो चाहियो भन्दै रहेछन्। होइन, आज चाहिँ मिल्दैन क्या, हाम्रो चाहिँ यस्तो छ, हाम्रो घरमा पूजा छ, दिन मिल्दैन पूजा दिन। अनि भोलि गयो सोमबार आइज भन्दै रहेछन्। अब सोमबार जाँदा अर्को पऱ्यो हाम्रो भन्दै, भनेपछि नदिने उसले चाहिँ यति बार भनेर भन्ने लगभग मैले त्यस्तै देखाएको छु। जुन कुरा गर्नु छ त्यो चाहिँ नभन्ने, जुन अहिले बेला भएको छैन त्यो कुरा चाहिँ बोल्ने भनेपछि त यसभित्र चाहिँ के भने नगर्ने नियत अथवा चाहिँ बदमासी गर्ने नियत भयो भने त मुलुकले दुःख पाउँछ। हो,
बदमासी गर्ने नियत हो भने पनि स्थानीय तहको निर्वाचन समयमा नगर्ने मात्रै बदमासी हो कि तपाईँले भने जस्तो संसदको निर्वाचन पनि घोषणा गरेर नगर्ने नियत हो भन्न खोजेँ?
दुइटै हुनसक्छ, दुइटै हुनसक्छ। किनभने संसदको घोषणा गरिदिएपछि स्थानीयको चुनाव भएन, किन संसदको कुरा आयो, संसदको मुद्दा मामिला पऱ्यो भने फेरि अर्को त्यसले अदालती नतिजाको खोज्नुपर्ने भयो, समय लाग्ने भयो।
समय लाग्छ त्यसले।
त्यो गर्दै जाँदाखेरिमा उसले ल मान्नुहोस् अदालतले अर्को फैसला गरिदियो भने उता चुनाव संसद पनि भएन, यतातिर चुनाव पनि स्थानीय चुनाव पनि भएन भने त एउटा नयाँ स्थिति सिर्जना भयो नि। त्यस कारणले कतै यो कुरा या दुइटै भ्याकुम हुनेतिर त जाने त होइन। अदालती बहस गर्दै जाँदा चुनावको बेला चाहिँ अथवा चुनाव गर्ने अवधि नभएर बर्खा लगाइदियो भने अब 100 दिनको कुरा गरेर चुनाव यता नहुने।
आफ्नो सरकार आएपछि आर्थिक वृद्धि दर व्यापक बढेको, गतिविधिहरू बढेको लगायत थुप्रै आँकडाहरू सार्वजनिक गर्नुभएको छ। तपाईँ पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ, उहाँको भाषण यो अन्तर्वार्तामा पस्नुभन्दा पहिला सुनिरहेको पनि मैले देखिरहेको थिएँ। प्रधानमन्त्रीको समग्र सम्बोधनलाई तपाईँले कसरी लिनुभयो? 6 महिनामा यो सरकारको उपलब्धि कसरी हेर्नु भएको छ?
मैले हेर्दाखेरि कस्तो देखिरहेको छु भने हुन त उहाँले केही फेरिस्त बताउन खोज्नुभयो, बलजफ्ती, मैले त्यसलाई बलजफ्ती भन्छु। जस्तो बलजफ्ती भने के भने हाम्रो संविधानले नै, हाम्रो कानुनी व्यवस्थाले नै के गर्छ भने सङ्घ, प्रदेश र स्थानीय सरकारले राजस्व बाँडफाँड गर्छन्। त्यो राजस्व उठाउँदाखेरिमा सङ्घले उठाउँछ अनि प्रदेश र चाहिँ स्थानीय सरकारलाई बाँड्छ। त्यो बाँडेको कुरा पनि मेरो प्रगति भन्नुभएको छ। यो त अविभाज्य कोषमा गएर जम्मा हुन्छ, त्यसलाई चाहिँ कोषले त्यो कोषले चाहिँ एउटा चाहिँ फर्मुलामा जो छ व्यवस्था त्यस अन्तर्गत उनीहरूले पाउने हो। 6 महिना कुराएर अनि त्यहाँबाट अस्ति चाहिँ पुसको बेलामा आएर मात्रै निकासा गर्ने कुरा नै गलत थियो। त्यो पहिले गरिरहनु पर्थ्यो, जसले गर्दा स्थानीय तहले काम चाहिँ फटाफट गर्न पाउँथे आफ्नो कोषमा पैसा आएपछि। भनेपछि त उहाँले त डिले गर्नुभयो र त्यो दिनै पर्ने चाहिँ कुरालाई ढिलो गरेर निर्णय गर्नुभयो, मैले दिएँ भनेर अहिले भन्नुभएको छ उपलब्धिको रूपमा।
उपलब्धिका रूपमा
जुन कुरा मलाई लाग्छ त्यो उपलब्धि भनेर उल्लेखित गर्नुपर्ने विषय नै होइन, त्यो अटोमेटिकली जानुपर्ने। तपाईँको महिना तलब दिएँ मैले भनेर पनि उपलब्धि हुन्छ
6 महिना रोकेर राख्ने, त्यस पछाडि दिएर
दिएर त्यो त कुनै प्रसङ्गै भएन। जस्तो उहाँले प्रारम्भ कहाँबाट गर्नुभयो भन्दा चाहिँ मैले लगानी के अरे उत्पादनशील उद्योगहरू क्षेत्रहरूलाई लगानी गर्न प्राथमिकता दिने गरी मेरा नीति बनाएँ। यो सरकार आएपछि जुन उहाँहरूले बजेट संशोधन गर्ने प्रक्रियाबाट ल्याउनु भयो, त्यस प्रक्रियाबाट चाहिँ मैले उत्पादनशील क्षेत्रलाई प्रमोट गर्ने गरी नै मैले आर्थिक नीतिहरू बनाएँ र अगाडि बढेँ भन्ने उहाँले जे कुरा गर्नुभएको छ, अर्थतन्त्रका परिणामहरू र अहिलेका निर्णयहरूसँग यो ठिक उल्टा छन्, मेल नखाने मात्रै होइन, उल्टा छन्।
मेल खाँदैन।
जस्तो मान्नुहोस्, यो बिचमा आज मैले के थाहा पाएँ भने, अझ म भेरिफाई गर्दैछु, भेरिफाई के गर्दैछु भने यो बिचमा सरकारले के गरेछ भने ड्रोनमा मात्रै 7 अरबको चाहिँ ड्रोन नेपालमा आयात भएको छ अरे है। त्यो कहाँ जान्छ? नेपालमा त छैन, त्यत्रो उड्या देखिँदैन या प्रयोग भए देखिँदैन ड्रोन क्यामेरा यस्तै यस्तै भनेर। मरिच चाहिँ 15,000 मेट्रिक टन चाहिँ मरिच इम्पोर्टको लागि चाहिँ सरकारले अनुमति दिएको छ। नेपालको कन्जम्सन कति छ होइन,
त्यो त हाम्रो ट्रान्जिट मात्रै भएको होला,
नेपाल सरकारले होइन फरेन करेन्सी दिएको छ। त्यसै गरी सुपारी चाहिँ 25,000 मेट्रिक टन इम्पोर्टको लागि चाहिँ दिएको छ। केराउ 80,000 मेट्रिक टन क्यानाडाबाट आउँदो रहेछ, त्यो दिएको छ। छोकडा मात्रै डेट 1,32,000 मेट्रिक टन, त्यो कसरी कहाँ कन्ज्युम भयो? पछिल्लो समय स्पोन्ज आइरन र अर्को आइरनको यत्रो बहस नै छ। त्यसमा एक थरीलाई चाहिँ 26वटा उद्योगमध्ये 5वटालाई चाहिँ फाइदा गर्ने र अरूलाई नोक्सान पुर्याउने गरी चाहिँ त्यो ट्याक्स दर नै तलमाथि गरिदियो भन्ने पनि प्रश्न उठेको छ। यसो हेर्दाखेरिमा यसबाट हाम्रो फरेन करेन्सीमा चाहिँ यो बिचमा चाहिँ 6.8 मन्थ उहाँकै आजको रिपोर्टमा चाहिँ छ, जबकि हिजो अस्ति के भन्ने गरिन्थ्यो भने 12 महिना, 13 महिना, 14 महिनालाई धान्ने चाहिँ हाम्रो चाहिँ के भने यो कोभिडको बेला खर्च नभएको बेला अलिकति अगाडि 6 महिना 8 महिना अगाडि 13-14 महिनालाई पुग्ने चाहिँ फरेन करेन्सी छ भनिन्थ्यो। अहिले 6.8 महिना भनेर आज उहाँले चाहिँ भन्नुभएको छ, जो अब हाम्रो चाहिँ एकदमै भन्यो भने सङ्कटग्रस्त डेडलाइनतिर झऱ्यो होइन।
हाम्रो आर्थिक सूचक चाहिँ
त्यहीँ 7 महिनाभन्दा तल पुग्नु या 6 महिना भन्दा मुनि पुग्ने बित्तिकै त ठुलै सङ्कट आउँछ। भनेपछि सङ्कटग्रस्ततर्फ गयो हाम्रो फरेन करेन्सी रिजर्भ भन्ने देखाइरहेको छ। उहाँले प्रगति भयो भनेर भन्नुभएको छ। अनि ल्याउन चाहिँ कस्ता सामग्रीलाई पैसा चाहिँ उहाँले फरेन करेन्सी दिनुभएको छ भने जुन यस्ता चिज छन् जो नेपालमा प्रयोग हुँदैनन् होइन।
प्रयोग भएका छैनन्।
भनेपछि कहाँ गइरहेको छ, यो के उद्देश्यको लागि यी चाहिँ वस्तुहरूमा आयात अनुमति दिएको छ र पैसा दिएको छ भन्दा के उद्देश्य? पैसा कलेक्सन गर्नको लागि या के हो? के धन्दामा उहाँ सरकार छ? के यसले चाहिँ नेपालको उत्पादनशील क्षेत्र बढ्छ, रोजगारी बढाउँछ? सुपारीको आयात वा चाहिँ के भनेदेखि छोकडाको आयातबाट, मरिचको आयातबाट, मरिचसम्म त अलिअलि के सुन्छु म भन्दाखेरिमा जस्तो यो युनिलिभर या चाहिँ यो वाइवाई चाउचाउहरूले अलिअलि मरिच प्रयोग गर्छन्, ए ल केही उद्योगको लागि पनि ल्याएको भनेर भन्ला, तर त्यस्तो सङ्ख्यामा पनि होइन, 700-800 हजार मेट्रिक टन होला, 15,000 मेट्रिक टन हामीले चाहिँ मरिच ल्याएको छौँ, कहाँ जान्छ त्यो?
मरिचको आयात
यस हिसाबले हेर्दा म के देखिरहेको छु, उत्पादनशील भन्ने फ्रेमिङ गर्नुभयो, तर अनुत्पादक क्षेत्रमा चाहिँ हाम्रो करेन्सी गइरहेको छ र अहिले पछिल्लो समय करेन्सीको जुन सङ्कट आइरहेको छ, अझ डिटेलमा चाहिँ यो ल्याउनु पर्ने छ र यो प्रयोग कहाँ भएको छ, नेपालको कुन उद्योगले अथवा कुन क्षेत्रको उत्पादनको लागि यो प्रयोग भएको छ र यसले के नतिजा दिएको छ, यसले कति रोजगारी सिर्जना गर्यो, यसले कति प्रतिशत इकोनोमिक ग्रोथ गर्यो, यसको चेक गर्नुपर्ने अवस्था छ। जस्तो यो कुरा अर्को कुरासँग पनि जोडिन्छ। यो पछिल्लो अवधिमा हाम्रो 84 अरब रुपियाँ डिपोजिट भयो 5-5.5 महिनामा। हाम्रो ऋण चाहिँ 450 अरब गयो। 450 अरब ऋण जाँदाखेरिमा सबभन्दा धेरै पैसा हाम्रो इम्पोर्टमा पैसा गएको छ। त इम्पोर्टमा चाहिँ केमा इम्पोर्टमा गयो? इम्पोर्ट बढ्ने तर रोजगारी पनि नबढ्ने, हाम्रो ग्रोथ पनि नबढ्ने। ग्रोथ चाहिँ 3.9% भर्खरै वर्ल्ड ब्याङ्कले हाम्रो चाहिँ 7% गर्छु भनेर चाहिँ अर्थमन्त्री भने हुनुहुन्छ, 3.9% भन्दा जाँदैन भनिरहेछ। अब झन् ओमिक्रोनको यो भेरिएन्ट आएपछि त्यो पनि त्योभन्दा तल झर्ने स्थिति छ।
त्योभन्दा तल आउने सम्भावना छ।
यस्तो बेला छ जहाँ इकोनोमिक ग्रोथ घटिरहेछ। अब मुद्रास्फीति चाहिँ म तल झार्छु राख्छु भन्नुभएको थियो, मैले त के भने डबल डिजिटमा झन्डै पुग्छ कि भन्नेमा छु म। हुन त 8मा बस्ने भन्नुभएको छ निरन्तर। अहिले नै सरकारले भनेको तोकेको चाहिँ बोर्डर क्रस गरिसक्यो, अस्ति 7.11 भन्दैछ होइन। भनेपछि मुद्रास्फीति बढ्ने, आयात बढेर जाने, चालु खाता घाटा 300 अरबभन्दा प्लस भएर जाने, ब्यालेन्स अफ पेमेन्ट पनि नेगेटिभ हुने, तर ग्रोथ चाहिँ के हुने भन्दा ग्रोथ पनि घट्ने, एज टार्गेटेड भन्न लक्ष्यभन्दा पृथक हुने, यो जम्मै कुराले इकोनोमी चाहिँ सङ्कटग्रस्त छ। अब लिक्विडिटी सङ्कटग्रस्त छ।
गतिविधि बढ्या होइन कि बरु सङ्कटग्रस्त चाहिँ छ। यो सँगसँगै जुन तरलता, ब्याङ्कहरूमा तरलताको जुन कुरा छ,
लिक्विडिटी भन्दै थिएँ म, त्यही त लिक्विडिटी पनि अहिले ब्याङ्कले दिन पर्ने लोन मागेको आधारमा दिन सकिने लोन छैन, पैसा छैन, त्यस हुनाले तरलता। अब पैसा कहाँ गयो भन्दा दुईवटा हिसाबले, एउटा इम्पोर्टमा गएछ, यस्ता वस्तुको इम्पोर्टमा जसले कुनै उत्पादन गर्दैन, खालि ट्रान्जिट भएर जान्छ, त्यसो हुँदा हाम्रो फरेन करेन्सी नि हुन्डी भएर बाहिर जाने भयो, हाम्रो यहाँ चाहिँ लाग्ने भएन। अर्को हाम्रो चाहिँ के छ भने एउटा अब तरलताको अर्को समस्या पनि के छ भने हाम्रो डिपोजिटभन्दा एक्सेसिभली के भयो भने आयात बढी भयो, यस बिचमा डिपोजिट बढेन। डिपोजिट नबढ्ने पनि त कारण छ नि त, हाम्रो इकोनोमिक एक्टिभिटिजमा आम्दानी बढेन भन्ने बुझिन्छ मान्छे, आम्दानी बढेपछि डिपोजिट बढ्ने हो। त्यो डिपोजिटको पनि हाम्रो के छ भने ठुलो हिस्सा चाहिँ 60% डिपोजिट चाहिँ प्राइभेट सेक्टर छ, 40% चाहिँ संस्थागत डिपोजिट छ, जस्तो सञ्चय कोष, लगानी कोष, टेलिकम या चाहिँ आर्मीको पैसा, यो सबै गऱ्यो भने टोटल डिपोजिट जति छ हाम्रा 3 प्रकार या 4 प्रकारका डिपोजिट हुन्छन्। एउटा फिक्स्ड डिपोजिट, अर्को हाम्रो बचत सेभिङ डिपोजिट, अर्को कल डिपोजिट या हामी त्यसलाई करेन्ट डिपोजिट भन्न पनि सक्छौँ, करेन्ट एकाउन्ट। करेन्ट एकाउन्टमा ब्याज पाइँदैन, कल डिपोजिटमा हामीले बचतको भन्दा आधा ब्याज दिन्छौँ फिक्स्डमा। अब ब्याजदर घटाउने कुरा गर्नुभयो, मोडरेट राख्छु भन्नुभयो, ब्याजदर अहिले नै 9 र 10% त सरकारले चाहिँ ब्याज तिर्छ भनेपछि अब लिने कति लिन्छ होला भनेपछि त 10% आफै तिर्छ भने लिने त अझ त्योभन्दा बढी हुने हो होइन।
11-12 पुग्ने भयो
5% त यसै पनि चाहिँ 4-5% त ब्याङ्कलाई कस्ट दिएको छ होइन।
भने समग्रमा देशको आर्थिक अवस्था प्रधानमन्त्रीले दाबी गरे जस्तो अगाडि बढेको छैन।
छैन, बिल्कुल छैन, बिल्कुल छैन, उल्टो छ। नतिजाले के भन्छ भने यस्तो अवस्था छैन, सेकी भनौँ न एक प्रकारले पनि हल्लिन थालेको मैले त त्यसरी देखिरहेको छु। अहिले नै म सङ्कट भयो यता भयो भन्दिनँ, तर लक्षण के छ भने भुइँचालो आउनुभन्दा अगाडि चाहिँ डस्ट धुलो उड्न थाल्छ भन्छन् नि, अथवा केही कुकुरहरू चाहिँ बाहिर चाहिँ अथवा चाहिँ विभिन्न जन्तुले थाहा पाउँछ अरे, त्यो बाहिर निस्किन थालेको जस्तो त्यो एउटा सङ्कटभन्दा पूर्वको अवस्था मैले देखिरहेको छु।
हामीले आज समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
सादरणीय दर्शकहरू, नेकपा एमालेका उपाध्यक्ष र पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेसँग खास गरी पछिल्ला राजनैतिक समसामयिक घटनाक्रम र मुलुकको आर्थिक सूचक आजको अवस्था यो सन्दर्भको सेरोफेरोमा कुराकानी गऱ्यौँ। नयाँ श्रृङ्खलामा नयाँ विषय र पात्रका साथ फेरि उपस्थित हुनेछौँ। यो कार्यक्रमबाट आज हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।